ओम महालक्ष्मी नमः। भाद्र शुक्ल अष्टमीबाट आश्विन कृष्ण अष्टमी पर्यन्तसम्मका 15 दिनहरूमा महालक्ष्मी स्वयं श्री विष्णुको अर्धाङ्गिनीका रूपमा रहनुहुने लक्ष्मीको पनि महालक्ष्मीको व्रत पूजा आराधना 16 दिन पर्यन्तसम्म कसरी गर्नुपर्छ, के सामान चाहिन्छ, किन महालक्ष्मी माताको पूजा पाठ आराधना यी 15 दिनसम्म पर्यन्त गरिन्छ। दर्शकवृन्द, आज म यो विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकवृन्द, जीवनमा जन्मिसकेपछि श्री, सम्पत्ति, ऐश्वर्य, कृति, मान सम्मान, इज्जत र प्रतिष्ठा सबैले खोज्दछन्। सबैको त्यो इच्छा र त्यो सबैको त्यो चाहना हुन्छ। त्यतिमा मात्र सीमित नभएर अझ आर्थिक पक्षमा भने मान्छेको ठुलो इच्छा र ठुलो चाहना रहन्छ। पैसा, पैसा र पैसा, त्यो सोच मानवहरूमा भने अति बढी भएको अहिलेको अवस्थाहरू पाइएको छ। तसर्थ स्वयं श्री विष्णु भगवानले नाशवान चिजको आराधना, नाशवान चिजको जुन कि आर्थिक उन्नति, समृद्धि, प्रगतिको लागि स्वयं महालक्ष्मीको रूप प्राकट्य गराउनु भएको थियो। तिनै महालक्ष्मीलाई आजबाट अष्टमीदेखि अष्टमी पर्यन्तसम्ममा शुद्ध रही, एक छाक खाई, ब्रह्मचर्यत्वमा रहेर आराधना गर्नाले श्री सम्पत्ति प्राप्त हुने मन्त्र पनि प्रदान गर्नुभएको छ। यहाँहरूलाई म मन्त्र छोड्न गइराखेको छु। ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यहाँले कमलगट्टाको मालामा महालक्ष्मी माताको दैनिक 108 पटक बिहान र बेलुका यो मन्त्र जप गर्नुहोस्। यो सक्नु भएन भने छोटो मन्त्र ओम महालक्ष्मी नमः 108 पटक जप गर्नुहोस्। त्यो पनि सक्नु भएन ओम लक्ष्मी नारायणाभ्याम नमः जप्नुहोस्। त्यो पनि सक्नु भएन ओम लक्ष्मी नमः जप गर्नुहोस्। सोचेको अवश्य पनि पुरा हुनेछ। दर्शकवृन्द, शुद्ध मन, शुद्ध वचन र शुद्ध इन्द्रियद्वारा महालक्ष्मीको आराधना गर्नुपर्दछ। तपाईँ हामी व्रत भनिसकेपछि झन् धेरै खाने, धेरै लगाउने, धेरै विचार गर्ने त्यस्तो अवस्थाहरू, त्यस्तो सोच भएका छौँ। तसर्थ महालक्ष्मीको स्वयं आराधना, स्वयं पूजापाठ 15 दिन पर्यन्तसम्म व्रतालुहरूले घरमा कमलगट्टाको माला राख्नुहोस्, रक्तचन्दन राख्नुहोस्। दुई चिज तपाईँको लागि कम्पलसरी भयो। कमलको फुल मातालाई अर्पण गर्नुहोस्। जुन कि कमलको फुल मातालाई, लक्ष्मीलाई अर्पण गर्नु भने माता अत्यन्तै प्रसन्न हुनुहुन्छ। र क्रिस्टल श्री यन्त्र माताको विग्रहको रूपमा राख्नुहोस्। तपाईँले त्यसलाई पिरामिडद्वारा निर्मित भएको क्रिस्टल श्री यन्त्र तपाईँले राख्नुहोस्। 16 सुते बत्ती जलाउनुपर्छ यहाँले। 16 सुते शुद्ध गाईको पवित्र घिउमा साँझ बिहान जलाउनु, सकेसम्म अखण्ड बाल्नुहोस् तपाईँले 16 दिन पर्यन्तसम्ममा। र व्रतालुहरूले के गर्नुपर्छ थाहा छ यहाँलाई? पक्कै पनि थाहा छ, तपाईँहरूले लिइरहनु भएको छ। एक वर्ष लिएर यहाँलाई पुग्दैन, 16 वर्ष पर्यन्तसम्म 16 दिनको अर्थात् यो एक पक्षीय व्रत यहाँले आरम्भ गर्न सक्नुहुन्छ। तर यो पाला भने नयाँ व्रतालुहरूको लागि भने विश्वघर्ष पर्व परेको कारणले गर्दाखेरि प्रारम्भ गर्न मिल्दैन। जसले लिइरहनु भएको छ उहाँहरूले यो लगातार रूपमा लिन सक्नुहुनेछ। हातगोडाका नङहरू काटी शुद्ध पवित्र बस्नुपर्ने हुन्छ र वस्त्रहरू पनि अत्यन्तै शुद्ध वस्त्र धारणा गर्ने। छोरा मान्छेले व्रत बस्नुभयो भने रातै वस्त्र धारणा गर्नुहोस्, छोरी मान्छेले व्रत बस्नु भने रातै वस्त्र धारणा गरेर बस्नुहोस्। भुइँमा सुत्ने गर्नुहोस्। यहाँले एक छाक मात्रै शुद्ध पवित्र चिजहरू खानुहोस्। अनि दर्शकवृन्द, मातालाई रात्रिकालीन समयमा जागा गराउनुहोस्। मध्यरातमा माताको फोटोमा आफ्नो वाहन उल्लु हुन आवश्यकता हुन्छ नि दर्शकवृन्द। बिना उल्लु भएको माताको तस्बिरमा पूजा गर्नुभयो भने माता प्रसन्न हुनुहुन्न। त्यो भएको कारणले गर्दा मातालाई प्रसन्न गर्नको लागि माताको तस्बिर श्रीविग्रह रूपमा स्वयं उल्लु भएको हुनुपर्छ। बिना वाहन माता प्रसन्न हुनुहुन्न। तसर्थ आदरणीय महानुभावहरू, यहाँहरूले अष्टमीको दिन प्राप्त र सन्ध्याकालीन समयमा वैदिक विधि अन्तर्गत ब्राह्मणद्वारा प्राण प्रतिष्ठा गरेर माताका कुनै पनि श्री विग्रहहरू अर्थात् मूर्तिहरूलाई प्रतिस्थापित गरेर पूजापाठ गराउनुहोस्। र यदि सक्नुभएको खण्डमा जुन कि व्रतको समयावधिभर बिहान र बेलुका यहाँले पूजा पाठ र माताका कथा पढ्ने पढाउने मन्त्र जप गर्ने गराउनुहोस् र अन्तिम दिनमा व्रत उद्यापन गर्दा वैदिक कर्मेष्ठी ब्राह्मणद्वारा उद्यापन गराएर 16वटी सौभाग्यवती स्त्रीहरू अर्थात् कन्याकुमारीहरूलाई जे जस्तो दान दक्षिणा सक्नुहुन्छ त्यो दिनुहोस्। तसर्थ यहाँले चिताएको मनोकामना अवश्य पनि प्राप्त हुने भएको कारणले गर्दा महालक्ष्मीको व्रत भाद्र शुक्ल अष्टमीबाट कार्तिक कृष्ण अष्टमी पर्यन्तसम्म जसले आराधना पूजा पाठ जप इत्यादि सारा सम्पूर्ण गर्दछ भने उसको मनोवाञ्छित फल प्राप्त हुने भएको हुनाले लामो समयदेखि कति आमाहरूले गर्नुभएको छ, कति चेली दिदीबहिनीहरूले गर्नुभएको छ, उहाँहरूको पनि मनोवाञ्छित कर्मको फल प्राप्त होस् र यी मन्त्रहरू जुन कि यहाँले जप गर्नुहोस्। यदि सक्नु हो भने वैदिक मन्त्र ओम श्रीश्चते लक्ष्मी चपत्न्या बहो रात्रे पार्श्वे नक्षत्राणि रूपमसुणो व्याप्तम विश्वन्नी खाणः मुम्बई खाणः सर्वलोकम मयि खाणः, यस्ता मन्त्र यहाँले जप गर्नुहोस्, मातामै समर्पण भाव गर्नुहोस् र पाउदेखि लिएर शिरसम्मका अङ्ग पूजाहरूदेखि लिएर मातालाई सारा सम्पूर्ण सम्झिनुहोस् तपाईँले। र मातालाई रक्तचन्दन, अबिर, केसरी, जौ, तिल, फुल, अबिर, अक्षता, पान, मसला, सौभाग्यहरू षोडशोपचारले पूजापाठ आराधना गरेर यदि लक्ष्मीलाई यहाँले प्रसन्न गर्नुभयो भने जीवन दर्शकवृन्द सधैँभरि सदा सर्वदा आनन्द र उन्नति प्रगति रहने भएको कारणले गर्दाखेरि यी 16 दिन ठुला महत्त्वपूर्ण दिनको रूपमा मानिने भएको हुनाले माताको आराधना र पूजापाठले यहाँलाई सदा सर्वदा कृपा बर्सिरहन्छ। जय होस् महालक्ष्मी माताको। नमस्कार।